यो प्रभु यीशुको बाटो, यो नयाँ धर्म होइन। हाम्रो यहाँ दाजु दिदी नयाँ धर्ममा लागेको होइन, तपाईँ हामी नयाँ धर्मलाई अँगालेको होइन हामीले, तर जीवित परमेश्वर, सत्य परमेश्वरको भक्ति गर्ने बाटो। मैले अघि भने नि, पिपललाई मान्छेले पूजा गर्छ तर पिपल उमार्नेलाई पूजा गर्दैन। दुःख लाग्दो कुरा होइन हो। अब यहाँ हाम्रो मानिलिउँ न, हाम्रो यहाँ भाइको यो एकछिन मोबाइल दिनुहोस् त भाइ, एउटा नमुनाको लागि यो भन्नुपर्छ। यहाँ हाम्रा कतिजना हाम्रा आफन्तहरू पनि हुनुहुन्छ, अहिलेसम्म यो जीवित परमेश्वरलाई नचिन्नु भएको छरछिमेकी पनि हुनसक्छ। अब यो मोबाइल हाम्रो भाइ रूपसको मोबाइल हो यो। अब मानिलिउँ उहाँले मलाई उपहार दिनुभएछ, अब उहाँ मेरो सालो हुनुहुन्छ, म भेना हुँ, भेना यो तपाईँलाई म यो उपहार दिएँ है, लानुहोस् भनेर उहाँले खुसी साथ दिनुभयो भने मैले यो मोबाइल तँलाई धन्यवाद भन्नु कि भाइ रूपस तपाईँलाई धन्यवाद भन्नु, कुन ठिक? तर भाइ रूपस तपाईँलाई धन्यवाद भन्नुको साटो मोबाइल तँलाई धन्यवाद धन्यवाद भने यसलाई ढोग्न थालेँ भने म पागल हो कि? ठिक त्यही प्रकार आज संसारमा मान्छेले ईश्वरको नाममा पिपललाई पूजा गर्छ, तर पिपल उमार्नेलाई छैन भक्ति। मोबाइललाई धन्यवाद मोबाइल भन्ने जस्तै दिने दातालाई चाहिँ छैन भक्ति। यस्तै प्रकारको आज मान्छेले आध्यात्मिक कुरा ईश्वर त खोज्दैछ तर टुङ्गामा पुगेकै छैन। त्यही भएर उसले शान्तिको मन्त्र जप्छ। मैले पनि जप्थेँ, हरि ओम तसत असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय ओम शान्ति शान्ति भनेर मन्त्र शान्तिको कामना गरे पनि शान्ति हुँदै हुँदैन। भित्र मन बेचैनको बेचैन, बेचैनको बेचैन। झनै पक्रेरै मैले पनि गायत्री मन्त्र जप्दै बिहान शुक्ला मन्त्र हो, बिहान उठ्ने बिहानको आज मन्त्र, बेलुकाको मन्त्र जपेरै म पनि हुर्केको मान्छे। तर म टुङ्गामा पुगेको रहेनछु। पुग्न त कोसिस गर्दै रहेछु तर टुङ्गामा पुगेको रहेनछु। जीवित परमेश्वर रचनाकारलाई भक्ति गरेको रहेनछु। मैले रचिएको कुरालाई भक्ति गर्दै म अल्मलिएको रहेछु मेरो जीवन पनि क्या त प्रिय। यसर्थ तपाईँ हामी पनि कोही अल्मलिनु हुँदैछ भने टुङ्गा चाहिँ यो है प्रिय। आज हामीले जीवित परमेश्वरलाई प्रभु येशू ख्रीष्टको बलिदानद्वारा हामीले स्वर्गाकाश पृथ्वी बनाउन रचनाकारलाई भक्ति गर्न पायौँ र आज हामी यो जीवित परमेश्वरको सेवा गर्छौँ। यो जीवित परमेश्वर तपाईँहरूले पनि चिन्नुहुन्छ अनि यो घर परिवारले पनि यही जीवित परमेश्वरलाई भक्ति गरेको कारणले आज यो घर पनि परमेश्वरका लागि सुम्पिनलाई किन यो घर सुम्पिनु पर्यो? यो घर अब यहाँ यो घरमा के के बन्न छ? रड छ, सिमेन्ट छ, ढुङ्गा छ, माटो पनि छ यसमा हो, सबै प्रकारका यहाँ काठको पनि छ। तर यसो हेर्दै जानु अनि यो एल्युमिनियम पनि, यो एल्युमिनियम पनि छ, यो धातु, यी सबैको कच्चा पदार्थ त यही पृथ्वी तलमा छ नि त। जस्तै काठको कच्चा पदार्थ रुख, ढुङ्गा भइहाल्यो, सिमेन्टको पनि कच्चा पदार्थ माटोहरू सबै कुरा कतिवटा तत्त्व मिलाउने यही पृथ्वी तलमै छ। यो एल्युमिनियमको पनि खानी पृथ्वी तलमै छ। अनि त्यो कारणले गर्दा घर मान्छेद्वारा बनिन्छ अरे के त। हाम्रो दाजुले चाहिँ यो तयारी भएको घर बनाउनु किन्नु भएको, अनि जसले घर निर्माण गर्यो नि, यहाँ बाइबलमा लेखिएको छ, पढौँ न, एउटा घर चाहिँ कुनै मान्छेद्वारा बनाइन्छ अरे, तर सब थोक निर्माण गर्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर। त्यो पदलाई हामी पढौँ, आउनुहोस् त। कर्म नराम्रो भनेको होइन, म पनि त्यही धर्मकर्मबाटै आएको हो, त्यही मरिति थितिबाटै आएको। धर्मकर्म नराम्रो भनिँदैन, धर्मकर्मले मान्छेलाई राम्रो बनाउँछ तर बाटो दिँदैन।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
जसले आफूलाई आई भन्छ त्यसलाई हाई भन्नु त के त है। यसो आई भन्ने कुरा आउँछ त मान्छेले अलिकति प्राप्त हुँदै गएपछि क्या के के कुरा आर्जन हुँदै गएपछि, निकै सम्पन्न हुँदै गएपछि मान्छेलाई आई भन्ने कुरा आउँछ। हैत मैले गरेँ किन त्यस्तो हुन्छ अरे। प्रभुले पहिल्यै त्यो विषयमा चेतावनी दिनुभएको छ। आउनुहोस् व्यवस्थाको किताब 8 अध्याय। जब तिमीहरू राम्रो राम्रो घर बनाएर बसौला, उन्नति गर्लान्, तिमीले आज उन्नति गर्दै लैजाउला, कतै तिमीहरूको मनमा चाहिँ यस्तो नआओस् है, यो विषयमा चाहिँ तिमीहरू होसियार बस भनेर प्रभुले पहिले होसियार गरेको कुरा यहाँ हामी पाउँछौँ प्रभुको वचनमा। आउनुहोस् त व्यवस्थाको किताब 8 अध्याय, आउनुहोस् त 8 अध्यायको हामी पढौँ, 8 अध्यायको हामी पढौँ, 8 अध्यायको हामी पढौँ, व्यवस्था 8 अध्याय, 8 अध्यायको हामी पढौँ। जब तिमीहरूले राम्रा राम्रा घर बनाएर बसौला भन्छ यहाँ, त्यो पदलाई हामी पढौँ। 12 पदलाई, 12 पदलाई, 12 पदलाई पढिदिनुहोस् त, व्यवस्था 8:12।
नत्र जब खाएर तिमी तृप्त हौला,
एकछिन बात नगर्नुहोस् है, बात गर्ने समय होइन, एकदम सुन्ने समय हो, ध्यान दिएर। भरे हो बात गर्ने, म खाना खाएको बेला बसेको बेला हामी अहिले बात गर्ने होइन। पढिदिनुहोस् त। नत्र त तिमीहरू खाएर तृप्त हौला,
राम्रा राम्रा घरहरू बनाएर
राम्रा राम्रा घरहरू बनाएर
तिमी तिनमा बसौला।
तिमी तिनमा बसौला। अनि यहाँ तल
अनि जब तिम्रा गाईबस्तुहरू र भेडा बाख्राहरू गन्तीमा बढ्लान्, जब तिम्रा चाँदी र सुन बढ्लान् र तिम्रा सबै थोकहरू बढ्लान्, तब तिम्रो हृदय घमण्डले फुल्ला
गाई बस्तुहरू भेडा बाख्राहरू बढ्लान्, चाँदी र सुन बढ्लान्, सबै थोक बढ्लान्। त्यो तब तिम्रो हृदय अहङ्कारले फुल्ला। हेर्नुहोस् है, अनि
र तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई बिर्सौला।
बिर्सला। घमण्डले चाहिँ के ल्याउँदो रहेछ प्रिय हो? जब मान्छेको यो अहङ्कार घमण्ड मान्छेको मनमा आउँछ नि, मान्छेले यो जीवित परमेश्वरलाई बिर्सिँदै जान्छ। संसारमा त्यस्तै छ त, दुःख भएका बेला हे ईश्वर, सुख भएकालाई मै ईश्वर। ईश्वरको के को त्यहाँ नामै लिनु आवश्यकै छैन। अनि तपाईँ हाम्रो जीवन जतिले यो जीवित परमेश्वरलाई पायौँ, साँचो परमेश्वरको हामीले सेवा गर्न पायौँ, यो कुनै धर्म होइन। हामीले भक्ति गरेको ईश्वर कुनै धर्मको कुरा होइन। जीवित यो मान्छेले घामलाई ईश्वर भन्छ, हामी त घाम बनाउनेलाई भक्ति गर्छौँ, ईश्वर भन्छौँ। घाम बनाउने चाहिँ ठुलो नि घामभन्दा हो कि होइन? नदीलाई मान्छेले ढोक्छ, सप्तकोशीलाई ढोक्छ, तर्ने बेला म पनि ढोक्थेँ नजान्दा, तर सप्तकोशी बनाउने चाहिँ ठुलो रहेछ। जसले सप्तकोशी निर्माण गर्यो, निर्माण गर्नेलाई भक्ति गरेन, सप्तकोशीलाई भक्ति गर्छ मान्छेले। पिपलको रुखलाई पुरा डोरो लगाएर भक्ति गर्छ, तर रुख उमार्नेलाई भक्ति गर्दैन। हेर्नुहोस् त, गल्ती त यहाँ भएको छ। मान्छेले आध्यात्मिक चिन्तन मनन भन्छ कि, आध्यात्मिक साधना योग भन्छ कि, सत्य ईश्वरलाई खोजेको नाम त गर्छ कि, तर टुङ्गामा पुगेकै छैन। हो, पिपल उमार्नेको चाहिँ भक्ति गर्नुपर्नेमा पिपललाई भक्ति गरिरहेको छ। हो, यो प्रकारले आज मान्छे जाति के भएको छ? आज पापले मान्छेलाई यस्तो साह्रो तीमाथि अब घमण्ड हुँदै गएपछि के हुन्छ? अलिकति दुःख पर्दै गएपछि, अघि मैले भने नि, दुःख हुँदै गएपछि हे ईश्वर, हे ईश्वर, हे भगवान् भन्छ होइन। तर जब अलिकति समृद्ध हुँदै गयो, सम्पन्न हुँदै गयो, के को ईश्वर, मै ईश्वर। अनि आफ्नै एउटा शरीरमा, आफ्नै साधनमा भर पर्दै पर्दै उसले के गर्छ? अझै परमेश्वरलाई दुखी तुल्याउँछ। यहाँ पनि हामीले पढ्यौँ नि अघि होइन, जब तिमीले खाएर तृप्त होला, सबै कुरा तिम्रो बढ्दै जाला, होसियार हौ, कतै तिमीले यो जीवित परमेश्वरलाई बिर्स्यौला है भनेर प्रभुले पहिल्यै मोशाद्वारा परमेश्वरले के गर्नुभयो? उहाँका जनहरूलाई, प्रभुका जनहरूलाई उहाँले पहिल्यै होसियारी गराउनु भयो, पहिले खबरदारी गराउनु भयो। यहाँबाट हामी चाल पाउँछौँ, यहाँबाट हामी थाहा पाउँछौँ, हामी पनि हाम्रो उन्नति हुँदै जाँदा हामी घमण्डी बन्नु हुँदैन। अझै नम्र, अझै दिन प्रभु तपाईँले दिएको चिज हो यो, र नै तपाईँको निम्ति दिन पायौँ। राजा दाउद हेर्नुहोस् त, राजा होइन ऊ, अलिकति यहाँ त हाम्रो त के हुन्छ संसारमा त क्या, अलिकति गाउँ एउटा टोलको नेता मात्रै भयो भने पनि फाइफुट्टी लाएर आमामामा हो। तर एउटा सारा एउटा साम्राज्यको राजा, नेपाल जस्ता कतिवटा देशको राजा त्यतिखेर अरबियन मुलुकहरूको सबै अहिले अरबियन मुलुकहरू कतिवटा छन् अहिले, सारा अरबियन मुलुक, सारा मिश्र देश सबै एक थियो त्यतिखेर। इजरायल दाउद राजाले सबै राज्यलाई एक बनाएका थिए त्यतिखेर। इजरायल एउटा साम्राज्य थियो। पछि पो प्रभु यीशु मसीहको समयमा रोमी साम्राज्यले रोमले अधिकार गरेको थियो। नभए त पहिला त त्यति ठुलो थियो त्यो देश। त्यो देशको राजा, त्यो राजालाई के भन्छ? हे परमेश्वर, हे परमप्रभु, तपाईँले मलाई दिनुभएको थियो, हामीलाई दिनुभएको थियो र हामीले पनि तपाईँलाई के गर्न सक्यौँ? दिन सक्यौँ। आउनुहोस् त्यो पदलाई पढौँ। हाम्रो मन यस्तो हुनुपर्छ, हाम्रो हृदय यस्तो हुनुपर्छ। यो चाहिँ समर्पण हृदयको एउटा नमुना, अर्पेको हृदय चाहिँ यस्तो हुन्छ। प्रभुमा अर्पेको हृदयको एउटा नमुनालाई हामी राख्छौँ। हेर्नुहोस्, एउटा यति सम्मान, एउटा राजा जस्तो मान्छे हेर्नु त, यति सम्पन्नशाली। पहिलो इतिहासको किताब आउनुहोस् त, पहिलो इतिहास आउनुहोस् त, हामीले पढौँ 29 अध्यायको हामी 14 र 15 पढौँ। 14 र 15, 14 र 15 पढिदिनुहोस् त। पहिलो इतिहास 29 अध्यायको 14 र 15 पद पढिदिनुहोस्।
तर म को हुँ र अनि मेरो प्रजा के हो र कि हामीले यस प्रकारले खुसी साथ दिन सक्यौँ?
म को हुँ र मेरो प्रजा यो के हो र यस प्रकारले खुसी साथ तपाईँको निम्ति दिन सक्यौँ,
किनकि सबै कुराहरू तपाईँबाट आउँछन्
सबै कुरा तपाईँबाट आउँछन्,
र तपाईँकै हातबाट आएको
तपाईँको हातबाट आएको,
चाहिँ हामीले तपाईँलाई दिएका।
तपाईँकै हातबाट तपाईँले दिएको कुराबाट तपाईँलाई हामी के गर्दैछौँ? महिमा गर्दैछौँ, भक्ति गर्दैछौँ। तपाईँले दिएको कुराबाट तपाईँलाई नै हामी महिमा दिँदैछौँ। हाम्रो दाजु दिदीले पनि प्रभु यो तपाईँले यो घर हामीलाई दिनुभयो, अब यही घरबाट तपाईँको निम्ति हामीले के गर्न सकौँ? सेवा गर्न सकौँ, महिमा गर्न सकौँ भनेर यहाँहरूले पनि यो एउटा सङ्कल्पको साथमा यो घरबाट यो प्रभुको के गर्नुपर्छ? सेवा गर्नुपर्छ। मैले अघि भने नि, हाम्रो यो धर्म लिएको होइन त, हामीले नयाँ धर्म लागेको होइन त, पुरानो धर्म छोडेर नयाँ धर्ममा हामी प्रवेश भएको होइनौँ। तर जसले घाम बनाउनु भयो, जुन बनाउनु भयो, तारा बनाउनु भयो, जो आज यो घाम उहाँको आदेशद्वारा रात पर्छ, दिन हुन्छ, यता अवस्थाको घाम यता झुल्किन्छ, रात हुन्छ, दिन हुन्छ, सारा सृष्टि अहिले प्रकृति चलिरहेको छ। मान्छेले प्रकृति भन्छ, तर प्रकृतिको रचनाकार चाहिँ को हो? हाम्रो जीवित परमेश्वर, जसले प्रकृतिलाई पनि सञ्चालन गर्नुहुँदैछ। रचना गर्नुभएको मात्रै होइन, यसलाई सञ्चालन गर्नुहुँदैछ, यसलाई आदेश दिनुहुँदैछ। घामले उहाँको आदेश पालन गरिरहेको छ, सृष्टिले पनि तपाईँको उहाँको आदेश पालन गरिरहेको छ र नै यो रात र दिन, हिउँदयाम वर्षायाम, अलि धुम्म परेको दिन, घमाइलो दिन हो, यो दिन हामीले उपभोग गर्न पाइरहेका छौँ। गरम समय, अब जाडो समय जान जान लाग्यो, अब गरम समय सुरु भयो। यो सबै रचना गर्ने रचनाकारको भक्ति गर्ने बाटो हो यो प्रभु यीशुको बाटो हो, यो नयाँ धर्म होइन। हाम्रो यहाँ दाजु दिदी नयाँ धर्ममा लागेको होइन, तपाईँ हामी नयाँ धर्मलाई अँगालेको होइन हामीले, तर जीवित परमेश्वर, सत्य परमेश्वरको भक्ति गर्ने बाटो। मैले अघि भने नि, पिपललाई मान्छेले पूजा गर्छ, तर पिपल उमार्नेलाई पूजा गर्दैन। दुःख लाग्दो कुरा होइन हो। अब यहाँ हाम्रो मानिलिउँ न, हाम्रो यहाँ भाइको यो एकछिन मोबाइल दिनुहोस् त भाइ, एउटा नमुनाको लागि यो भन्नुपर्छ। यहाँ हाम्रा कतिजना हाम्रा आफन्तहरू पनि हुनुहुन्छ, अहिलेसम्म यो जीवित परमेश्वरलाई नचिन्नु भएको छरछिमेकी पनि हुनसक्छ। अब यो मोबाइल हाम्रो भाइ रूपसको मोबाइल हो यो। अब मानिलिउँ उहाँले मलाई उपहार दिनुभएछ, अब उहाँ मेरो सालो हुनुहुन्छ, म भेना हुँ, भेना यो तपाईँलाई म यो उपहार दिएँ है, लानुहोस् भनेर उहाँले खुसी साथ दिनुभयो भने मैले यो मोबाइल तँलाई धन्यवाद भन्नु कि भाइ रूपस तपाईँलाई धन्यवाद भन्नु, कुन ठिक? तर भाइ रूपस तपाईँलाई धन्यवाद भन्नुको साटो मोबाइल तँलाई धन्यवाद धन्यवाद भने यसलाई ढोग्न थाल्यो भने म पागल हो कि? ठिक त्यही प्रकार आज संसारमा मान्छेले ईश्वरको नाममा पिपललाई पूजा गर्छ, तर पिपल उमार्नेलाई छैन भक्ति। मोबाइललाई धन्यवाद मोबाइल भने जस्तै दिने दादालाई चाहिँ छैन भक्ति। यस्तै प्रकारको आज मान्छेले आध्यात्मिक कुरा ईश्वर त खोज्दैछ, तर टुङ्गामा पुगेकै छैन। त्यही भएर उसले शान्तिको मन्त्र जप्छ। मैले पनि जप्थेँ, हरि ओम तसत असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतम गमय ओम शान्ति शान्ति भनेर मन्त्र शान्तिको कामना गरे पनि शान्ति हुँदै हुँदैन। भित्र मन बेचैनको बेचैन, बेचैनको बेचैन। झनै पक्रेरै मैले पनि गायत्री मन्त्र जप्दै बिहान शुक्ला मन्त्र हो, बिहान उठ्ने बिहानको आज मन्त्र, बेलुकाको मन्त्र जपेरै म पनि हुर्केको मान्छे। तर म टुङ्गामा पुगेको रहेनछु। पुग्न त कोसिस गर्दै रहेछु, तर टुङ्गामा पुगेको रहेनछु। जीवित परमेश्वर रचनाकारलाई भक्ति गरेको रहेनछु। मैले रचिएको कुरालाई भक्ति गर्दै म अल्मलिएको रहेछु मेरो जीवन पनि क्या त प्रिय। यसर्थ तपाईँ हामी पनि कोही अल्मलिनु हुँदैछ भने टुङ्गा चाहिँ यो है प्रिय। आज हामीले जीवित परमेश्वरलाई प्रभु येशू ख्रीष्टको बलिदानद्वारा हामीले स्वर्गाकाश पृथ्वी बनाउन रचनाकारलाई भक्ति गर्न पायौँ र आज हामी यो जीवित परमेश्वरको सेवा गर्छौँ। यो जीवित परमेश्वर तपाईँहरूले पनि चिन्नुहुन्छ। अनि यो घर परिवारले पनि यही जीवित परमेश्वरलाई भक्ति गरेको कारणले आज यो घर पनि परमेश्वरका लागि सुम्पिनलाई किन यो घर सुम्पिनु पर्यो? यो घर अब यहाँ यो घरमा के के बन्न छ? रड छ, सिमेन्ट छ, ढुङ्गा छ, माटो पनि छ यसमा हो, सबै प्रकारका यहाँ काठको पनि छ। तर यसो हेर्दै जानु, अनि यो एल्युमिनियम पनि, यो एल्युमिनियम पनि छ, यो धातु, यी सबैको कच्चा पदार्थ त यही पृथ्वी तलमा छ नि त। जस्तै काठको कच्चा पदार्थ रुख, ढुङ्गा ढुङ्गा भइहाल्यो, सिमेन्टको पनि कच्चा पदार्थ माटोहरू सबै कुरा कतिवटा तत्त्व मिलाउने यही पृथ्वी तलमै छ। यो एल्युमिनियमको पनि खानी पृथ्वी तलमै छ। अनि त्यो कारणले गर्दा घर मान्छेद्वारा बनिन्छ अरे के त। हाम्रो दाजुले त्यो तयारी भएको घर बनाउनु किन्नु भएको, अनि जसले घर निर्माण गर्यो नि, यहाँ बाइबलमा लेखिएको छ, पढौँ न, एउटा घर चाहिँ कुनै मान्छेद्वारा बनाइन्छ अरे, तर सब थोक निर्माण गर्ने चाहिँ को हुनुहुन्छ? परमेश्वर। त्यो पदलाई हामी पढौँ, आउनुहोस् त, हामी हिब्रूको किताब 3 अध्याय आउनुहोस्। सब थोक बनाउने चाहिँ जीवित परमेश्वर। हाम्रो ध्यान चाहिँ त्यता चाहिँ जानुपर्छ, टुङ्गामा। हामी ए मैले बनाएँ मेरो घर, यो मैले दुःख गरेको नि हो, दुःख गर्नुभयो तपाईँले, तपाईँलाई साधन स्रोत, तपाईँलाई आर्जन गर्ने सामर्थ्य दिने पनि हाम्रो परमेश्वर हुनुहुन्छ। पढौँ त्यो पदलाई, हिब्रूको किताब 3 अध्यायको हामी पढौँ, हिब्रूको किताब 3 अध्यायको हामी पढौँ, 4 पद, 4 पद पढिदिनुहोस्।
किनकि हरेक घर कुनै मानिसद्वारा बनाइन्छ,
हरेक घर कुनै मान्छेद्वारा बनाइन्छ,
तर जसले सबै थोकहरू बनाउनु भयो
जसले सबै थोकहरू बनाउनु भयो
उहाँ परमेश्वर हुनुहुन्छ।
उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। त्यही कारण हामी नम्र भएर प्रभु तपाईँले नै दिनुभएको कुरा है यो चाहिँ भनेर हामी त्यो बुझाइमा आउनुपर्छ। तपाईँले दिएकोले गर्दा हामी उपभोग गर्न पाएको छौँ है परमेश्वर, तपाईँलाई धन्यवाद छ। मलाई तपाईँले यो साधन दिनुभयो, म तपाईँलाई धन्यवाद चढाउँछु। यो पृथ्वी तलमा बसुन्जेल, किनभने यो फेरि दाजु दिदीले लिएर पनि जाने होइन, यो बाँचुन्जेल मात्रै हो, मृत्युसम्मको मात्रै यो उपभोग गर्ने यो साधन हो उहाँहरूलाई दिएको प्रभुले क्या त। मृत्युपछि त यो सबै छोडेर जानुपर्छ, त्यो अनन्तको घर। त्यही भएर बाइबलमा यो नाश हुने घर पनि कुरा गरेको छ, अनन्तको घर पनि कुरा गरेको छ। आउँ त्यो पद पनि पढौँ। अनन्तको घर हाम्रो पनि अहिले यो परदेशी, त्यही भएर हामीलाई परदेशी भनिएको छ। परमेश्वरको वचन, जीवित वचन बाइबलले चाहिँ परदेशी भनेको छ। अनि हामी चाहिँ एक दिन अनन्तको घरमा हामी के गर्छौँ, हामी जान्छौँ। उपदेशकको किताबमा आउनुहोस्, उपदेशकको किताबमा आउनुहोस् त। हामी चाहिँ अनन्तको घर, यो चाहिँ एउटा एक दिन छोड्ने घर हो। यो तपाईँ हाम्रै नाममै भए पनि छोड्ने घर हो, लिएर जाँदैनौँ। तर अनन्तको घर चाहिँ अब हामी जानको लागि चाहिँ हामीले यही पृथ्वी तलमा हुँदै अनन्त घरको लागि चाहिँ हामीले डकुमेन्ट तयार पार्नुपर्छ, धनी पूर्जा तयार पार्नुपर्छ। अब तयार नपारिकन तपाईँ बित्नुभयो, यही घरको लागि मात्रै ध्यान दिएर बित्नुभयो भने माथिको घर बन्न आज तपाईँको हातमा पूर्जा भएन, डकुमेन्ट भएन भने माथिको घर पाउनुहुन्न। त्यस्तो अनन्त, त्यही भएर बाइबलमा भन्छ स्वर्गको राज्य प्राप्त नगर्नेको लागि के छ? परमेश्वरको दण्ड। संसारमा पनि त राम्रो काम गर्नेलाई पुरस्कार, नराम्रो काम गर्नेलाई दण्ड, जेल बनाइदिएको छ नि। यो सृष्टिकर्ताको पनि नियम छ। राम्रो उहाँको मार्गमा हिँड्ने, उहाँलाई चिनेर उहाँको भक्ति गर्नेलाई उहाँको राज्य अनन्त राज्य, उहाँको सिंहासन स्वर्ग। फेरि उहाँको नियममा नहिँड्ने, उहाँको नियमलाई भङ्ग गर्नेलाई अनन्त आगो नरक। हाम्रा पिता पुर्खाहरू हो धर्म गरे, तर बिचरा उहाँहरूले त्यो डकुमेन्ट बनाउन पाएनन्। त्यही भएर यो संसारमै छापचाप्ती भएर बोक्सी, डाइनी, जङ्गली, जागित्र, उँधौली, उँभौली, खोलाको दोक, सिंहे, सिकारी, मसान, चुडेल, चुडेली हो। अहिले त त्यस्तो पनि यहाँ सहर बजारतिर त्यसको पनि कहाँ निकै भाइरल पो हुन्छ त, चुडेल चुडेलको। आऊ मैले चाहिँ चुडेल देखेँ हौ, यस्तो भाइरल हुन्छ क्या त। किन भाइरल भएको भन्दा माथिको डकुमेन्ट नपाइकन मृत्यु आएको, आयो टप्प टिप्यो लग्यो मृत्यु पुग्यो, टारेर टर्दैन त। अनि माथिको कागजपत्रको लागि चाहिँ प्रिय हो, तपाईँ हाम्रो पापको निम्ति बलिदान भएको यो प्रभु यीशुलाई विश्वास गर्नुपर्छ, अनि मात्रै माथिको कागजपत्र पाइन्छ, नभए पाइँदैन। यसो त्यो अनन्तको घरमा चाहिँ अब हामी एक दिन जान्छौँ। त्यो पद हामी यहाँ उपदेशकमा पढ्छौँ। आउनुहोस् त, उपदेशकको किताब 12 अध्याय, उपदेशक 12 अध्यायको हामी पढ्नेछौँ। उपदेशकको किताब 12 अध्यायको हामी पढ्नेछौँ। 12 अध्यायको हामी 5 पदलाई पढिदिनुहोस्, 5 पदलाई।
तिनीहरू अग्लो कुरादेखि डराउनेछन्,
एकछिन है, 12, उपदेशक 12 को 5 हो। एकछिन त 5को नि त्यो अन्तिम खण्ड मात्रै पढिदिनुहोस् त बहिनी, किनभनेदेखि
किनभने मानिस आफ्नो अनन्त घरमा जानेछ।
मान्छे आफ्नो अनन्त घरमा जाने चाहिँ यति नै पढिदिनुहोस्। मान्छे आफ्नो चाहिँ अनन्तको घरमा, यो चाहिँ एकछिन रहने, यो चाहिँ अब रहिरहने घर होइन हाम्रो, हामी एक दिन छोड्ने घर हो, यो छोड्ने घर हो। रहिरहने घर चाहिँ माथि छ, अनन्तको घर, अन्त नहुने घर। तर त्यो घरका लागि हामीले कागजपत्र चाहिँ बनाउँदै जानुपर्छ। यो पृथ्वी तलमै बनाइएन भने माथि पाइँदैन। माथि नपाएपछि यहीँ 33 कोटी बनेर तपाईँ हामी बाँचेकालाई दुःख दिँदै हो, तेरो कुल रिसायो रे हो, कुललाई मान गर गर भन्दै अनि मनसाउँदै धामी झाँक्री गर्दै म त भनिबस्छु यो कुरा। किन भन्दा संसारले धर्मकर्म त गरे, धर्मकर्म नराम्रो भनेको होइन, म पनि त्यही धर्मकर्मबाटै आएको हो, त्यही मरितिथितिबाटै आएको। धर्मकर्म नराम्रो भनिँदैन, धर्मकर्मले मान्छेलाई राम्रो बनाउँछ तर बाटो दिँदैन। यसो बाइबलको कुरा धर्मकर्म होइन, प्रभु येशूको कुरा धर्मकर्म होइन, यो चाहिँ बाटो हो, यो चाहिँ बाटो हो। त्यो पनि पढिदिनुहोस्, प्रभु येशूले के भन्नुभयो पढिदिनुहोस् त्यो पद पनि। प्रभु येशूले भन्नुभयो, उहाँले कहिले पनि म नयाँ धर्ममा तिमीहरूलाई गा बनाउन आएको हो, म नयाँ धर्म लिएर आएको भन्नु भएन उहाँले, तर म चाहिँ बाटो है, बाटो भन्नुभयो। यूहन्ना 14:6 पद पढिदिनुहोस्।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ,
मद्वारा बाहेक कोही पनि पिता कहाँ।
मद्वारा बाहेक कोही पनि पिता कहाँ जाँदैन। यसकारण आज हाम्रो प्रभु येशू चाहिँ बाटो, यसरी हाम्रो डकुमेन्ट हाम्रो बनिएको छ है प्रिय, हाम्रो चाहिँ टिकट बनिएको छ माथि जाने, माथि जाने भिजा बनिएको छ, पासपोर्ट बनिएको छ। अहिले तपाईँहरूको कतिवटा देश घुमेको पासपोर्ट होला, तर के अहिलेसम्म मृत्युपछिको तपाईँको आत्माको पासपोर्ट तपाईँले बनाउनु भएको छ? छैन भने यो प्रभुमा चाहिँ पासपोर्ट पाइन्छ। आत्माको पासपोर्ट भन्दा फेरि कतिले के सम्झिन्छ, केही पनि होइन आत्मा भन्ने भन्छ कि कतिले। अनि एउटा शास्त्रमा पनि त्यस्तै रहेछ क्या त। मैले त्यो पुरा शास्त्रको श्लोक त्यो मैले बिर्सेँ, यावम कृत्वा घृतम जीवेत भन्ने एउटा थियो कि आज त्यो बाँझो ऋण काटेर घिउ खाऊ भन्ने, त्यसको नेपाली अर्थमा चाहिँ के थियो भने तिम्रो शरीर माटोमा मिल्छ, तिम्रो सास हावामा मिल्छ, यसकारण बाँचुन्जेल ऋण काटेर भने घिउ खाऊ। संसारको शास्त्र कतिवटा शास्त्र त यस्तो पनि पो छ त, तर परमेश्वरको वचन बाइबलले त्यसो भन्दैन। आत्मा चाहिँ अनन्त छ। के अनन्त नरक जानुपर्छ परमेश्वरको दण्ड जेलमा, के अनन्त राज्य उहाँको राज्य स्वर्गमा? दुईटा रहने जाने जग्गा छ। अहिले नै रोज्नुपर्छ हामीले, कहाँको लागि रोज्ने, कुन रोज्ने, हामीले रोज्नुपर्छ अहिले नै। होइन भने हाम्रो आत्मा चाहिँ अनन्त नरकको लागि के हुनुपर्छ, अन्तिम न्यायको दिनमा अनन्त नरकमा त्यो आत्मा जानुपर्छ। यसर्थ यो प्रभु येशू चाहिँ बाटो हुनुहुन्छ। पढियो होइन हामीले अघि, प्रभु येशू चाहिँ के हुनुहुन्छ? बाटो हुनुहुन्छ। अनि यो बाटोमा तपाईँहरू पनि आउनुहोस्। मान्छे जति नै राम्रो भए पनि बाटो राम्रो छैन भने धोकामै पर्छ हो त्यो मान्छे। मान्छे चाहिँ साह्रै राम्रो, म फल्ना त आँखामै हाल्दा नबिजाउने लालगेडी रहेछ नि हौ फल्ना त भन्छ, तर उसले रोजेको बाटो चाहिँ ठिक छैन भने के हुन्छ? त्यो मान्छे धोकामा पर्छ पर्दैन? पर्छ नि। तर मान्छे सामान्य होस्, तर उसले लिएको बाटो चाहिँ ठिक छ भने ऊ गन्तव्यमा पुग्छ क्या त। आज पनि तपाईँहरू यहाँ कतिजना त्यो ठाउँमा आउनलाई अल्मलिन सोध्दै सोध्दै आउनुभयो नि होइन, सोध्दै सोध्दै आउनुभयो। कतै अल्मलिनु भएको भए त कहाँ यहाँ आइपुग्ने, कता उतै राधे राधेतिरै हराउने, मूलपानीतिरै हराउने हुन्थ्यो नि तपाईँहरू होइन। सोध्दै खोज्दै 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 आउनुभयो नि। यो चाहिँ बाटो पक्का गन्तव्यमा आइपुग्यौँ हाम्रो दाजुकोमा। त्यस्तै माथि जाने बाटो पनि प्रभु यीशु मात्रै हुनुहुन्छ। उहाँको माध्यमद्वारा मात्रै हामी त्यो माथि जाने बाटो पाउँछौँ। किन उहाँ मात्र भन्दा उहाँले चाहिँ तपाईँ हाम्रो पापको निम्ति के गर्नुभयो? बलिदान गरेर उहाँले त्यो बाटो खोलिदिनु भयो भन्छ बाइबलले। पढौँ त्यो पदलाई पनि। उहाँले त्यो बाटो खोलिदिएको। हिब्रूको किताब आउनुहोस्, हिब्रूको किताब हामी पढौँ, त्यो पदलाई पढौँ। उहाँले चाहिँ के गरिदिनु भएको छ? हाम्रो लागि त्यो बाटो खोलिदिनु भएको छ है। आउनुहोस् त, हामी हिब्रू 10 अध्याय, हिब्रू 10 अध्यायको हामी पढौँ। हिब्रू 10 अध्यायको हामी पढौँ, 20 पदलाई पढिदिनुहोस्। 20 पदलाई।
एउटा नयाँ जिउँदो बाटोद्वारा,
एउटा नयाँ र जिउँदो बाटोद्वारा
जुन बाटो उहाँले त्यस पर्दाद्वारा हाम्रा निम्ति खोल्नुभयो, जुन चाहिँ
हाम्रा निम्ति खोल्नुभयो है। यति नै पढौँ। हाम्रा निम्ति त्यो बाटो खोलिदिनु भयो। कसरी? उहाँले बलिदान गरेर, मानव जातिको पापको निम्ति बलिदान गरेर, बलिदान भएर मरेको मरे हुनु भएन। 3 दिन पछाडि उहाँ के हुनुभयो? चिहानबाट बौरी उठ्नुभयो। अनि अहिले उहाँको पनि रित्तो चिहान इजरायलमा अहिले पनि छ। धेरै पर्यटकहरू, टुरिस्टहरू इजरायलमा जान्छन्, ख्रिस्ट यीशु बौरी उठेको चिहान हेर्न जाउँ न हौ, रित्तो चिहान भन्दै हेर्नु जान्छ। यहाँ पनि कतिजना हाम्रो यहाँ दाजु हुनुहुन्छ एकजना, मैले थाहा पाएको, अरू पनि होलान् दाजुहरू कतिजना इजरायल पुगेर आउने, तर एकजना दाजु चाहिँ मलाई थाहा छ, उहाँ चाहिँ प्रत्यक्ष त्यहाँ गएर घुमेर हेरेर उहाँको रित्तो चिहान हेरेर आउनुभएको दाजु हुनुहुन्छ यहाँ है। यसो त उहाँको रित्तो चिहान आज किन हरेकको चिहानमा हाडखोर छन्, तर प्रभु यीशु मसीह राखिएको चिहानमा आज हाडखोर छैन। किन छैन?
उहाँ 3 दिन पछाडि उहाँ जीवित भएर बौरी उठ्नु भएको। त्यही भएर जीवित भएर बौरी उठेको कारण हामीलाई मरेको आत्माले दुःख दिँदैन। त्यही भएर प्रभुका जनलाई मरेको आत्माले सिंह जागित र जङ्गली खोलाको दुःखले दुःख दिँदैन। त्यही भएर हामीले बुटी नबानेको। अनि यो घरलाई अहिले अब यहाँ हाम्रो दाजुले प्रभु नपाएको भए यो घरलाई के लगाइन्थ्यो? डोरी बाँधेर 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 आम्मामा यहाँ सिंह नआइजा है, भूत नआइजा भन्दै यहाँ के गरिन्थ्यो? आज यहाँ बाबियोको डोरी बाँधेर यहाँ फुल लगाएर यहाँ सबै घेराबन्दी गर्नुहुन्थ्यो हाम्रो दाजुले। तर पर्दैन। किन पर्दैन भन्दा हामीले जीवित परमेश्वरलाई पाएकोले गर्दा मरेको आत्माले हामीलाई छुँदैन। हामीले अक्षता फ्याँक्नु पर्दैन, डोरो लाउनु पर्दैन, हामीले कोनी के लेखेको औँठी लाउनु पर्दैन, जन्तर बान्नु पर्दैन हामीले। किन पर्दैन भन्दाखेरि कारणै यही हो कि हामीले भक्ति गरेको ईश्वर चाहिँ जीवित हो। अनि जीवित ईश्वरको भक्ति गर्ने अनुयायीहरूलाई मरेको आत्माले दुःख दिँदैन। त्यही भएर हामीलाई सिंह जागित र जङ्गली खोलाको दुःख नलागेको, लागेकोहरू पनि यो प्रभुमा आएर के हुन्छन्? निको पारिन्छन्। यो प्रभुको कुरा चाहिँ त्यस्तो कुरा हो प्रिय। यसर्थ यो जिउँदो बाटो, जीवित परमेश्वरको यो भक्ति गर्ने बाटोमा तपाईँहरू पनि आउनुहोस्। माथिको अनन्त घरको लागि तपाईँहरूले पनि लाल पूर्जा तयार गर्दै गर्नुहोस्। कुन दिन तपाईँको मृत्यु आउँछ, मेरो मृत्यु आउँछ, म पनि मर्छु। म कराउने यो चाहिँ मर्दैन कि क्या हो जस्तो लाग्छ होला तपाईँहरूलाई, म पनि मर्छु। तर मलाई पक्का मैले डकुमेन्ट तयार पारेँ, मेरो पासपोर्ट तयार छ। कुन दिन मेरो अचानक भिजा आयो, लु आयो है तेरो भिजा भन्ने बित्तिकै ल म तयारी छु भनेर भन्न सक्ने मसँग पूर्जा, लाल पूर्जा छ, मसँग डकुमेन्ट छ, अनन्तको घरमा जाने डकुमेन्ट है प्रिय, लाल पूर्जा। त्यो कारणले गर्दा यो कुरालाई याद गर्दै हामी पनि त्यो अनन्त घरको लागि यो शरीरको घरमा हामी मेहनत परिश्रम गर्दै अनन्त घरको लागि हामी प्रभुको सेवा गर्दै जाउँ। अनि ताकि बाइबलमा लेखिएको छ एउटा धर्मीजनको घरलाई चाहिँ परमेश्वरले के दिनुहुन्छ अरे? आशिष दिनुहुन्छ अरे। अब एक दुईवटा कुरा गरेर हामी सक्छौँ, धेरै लामो गर्दैनौँ। एक दुईवटा कुरा गरेर हामी प्रभुमा छौँ, किनभने यहाँ हाम्रो सेवा सके पश्चात यहाँ दाजुहरूले प्रार्थना गर्नुपर्छ, मण्डलीकोले पनि प्रार्थना गरिदिनुपर्छ एक दुईजनाले, किनभने यहाँ विशेष हाम्रो घरबेटी दाजुले प्रार्थना गर्नुपर्छ प्रभुलाई धन्यवाद सहित। अनि हाम्रो अरू मण्डलीबाट आउनुभएको एक दुईजनाले प्रार्थना गरेर यो सेवा सम्पन्न गर्नुपर्छ। यसकारण हामी धेरै जाँदैनौँ, हामी एक दुईवटा कुरा चाहिँ हेर्छौँ। धर्मीजनलाई चाहिँ, धर्मीजनको घरलाई चाहिँ प्रभुले आशिष दिनुहुन्छ अरे प्रिय। आउनुहोस् त्यो पदलाई पढौँ, हितोपदेश 15 अध्यायमै छ त्यो पद। आउनुहोस् त हितोपदेश 15 अध्याय, 15 अध्यायको हामी पढौँ, 15 अध्यायको हामी पढौँ। यसो त आज हाम्रो प्रभु, हाम्रो चन्द्र दाजु परिवार चाहिँ प्रभु ख्रिस्टलाई विश्वास गरेर उहाँको बलिदानमा विश्वास गरेको कारण उहाँहरू अब धर्मी ठहरिनु भएको छ। अनि धर्मीजनको घरलाई चाहिँ परमेश्वरले के दिनुहुन्छ? आशिष दिनुहुन्छ। आउनुहोस्, त्यो पहिला चाहिँ हितोपदेश 15मा होइन रहेछ, हितोपदेश 12मा चाहिँ रहेछ। आउनुहोस् त 12को हामी पढौँ, 12 अध्यायको हामी पढौँ, 12 अध्यायको हामी पढ्नेछौँ। 7 पदलाई पढिदिनुहोस् त, 7 पद।
दुष्टहरू पल्टाइन्छन् र रहँदैनन्, तर धर्मी जनहरूको घर खडा रहनेछ।
दुष्टहरू चाहिँ पल्टाइन्छन् र रहँदैनन्, धर्मीजनको घर चाहिँ खडा भइबस्छ, स्थिर हुन्छ। अनि धर्मीजनको घरमा प्रशस्त धन हुन्छ भनेर लेखाएको छ। फेरि धन भनेको फेरि पैसा भनेको होइन हो, प्रशस्त धन भनेको पैसा भनेको होइन, तर धन भनेको के हो भन्दा नि आनन्द, खुसी, सन्तुष्टि जति ठुलो धन केही पनि होइन हो। करोड छ अरे तपाईँसँग धन, तर शान्ति पटक्कै छैन। बेलुका सुत्ने बेला स्लिपिङ ट्याब्लेट खानुपर्छ भने तपाईँ धनी हो, तपाईँ त महाकङ्गाल हो। तर तपाईँसँग आज भरे बेलुका खाने, दिनभरि ज्याला गरेर भरे बेलुका खाने अन्नपाती तपाईँले जुटाउनुहुन्छ। अनि बाइबलमा लेखेको छ, अस्ति पनि हामी हेर्दै थियौँ होइन, धनीहरूलाई त निन्द्रा लाग्दैन अरे त, संसारको धन कमाएर थुपारेकाहरूलाई त निन्द्रा पटक्कै लाग्दैन अरे बाइबलमा छ। तर परिश्रम गर्नेको चाहिँ निन्द्रा मिठो हुन्छ भनेर लेखाएको छ। आउनुहोस् त्यो पद चाहिँ पढिहालौँ न, सन्दर्भ आयो है। त्यस्तो हुन्छ है प्रिय। हामीले चाहिँ धन भनेर खालि पैसालाई सम्झिन्छौँ कि घर जग्गा जमिन पैसालाई धन सम्झिन्छ, धन होइन त्यो, त्यो त साधन हो। धन भनेको सन्तुष्टता, शान्ति, आनन्द, ढुक्कपन हो, यो चाहिँ धन हो। अनि बाइबलमा लेखिएको छ, आउनुहोस् त्यो पदलाई। अब संसारमा धन कमाउनेहरूको मनमा शान्ति हुँदैन भन्छ। आउनुहोस् त्यो पदलाई पढौँ त। आउनुहोस्, त्यो चाहिन्छ हामीलाई, साधन हो त्यो, कसैलाई धेरै कसैलाई थोरै, परमेश्वरले जति खटाएको छ त्यो पाउने हो, माथिबाट जति दिएको छ। तर हामीले अस्ति हेर्दै थियौँ, आज संसारको धन कमाएकाहरूलाई त निन्द्रा लाग्दैन अरे हौ। हामी त्यो पद पढौँ, आउनुहोस् त कहाँनिर एकछिन है। उपदेशकमा छ है यो कुरा। उपदेशक हामी पढ्नेछौँ। मैले यो नयाँ बाइबल लिएको हो, यो कारणले गर्दा म कतिवटा पदहरू भेट्दिनँ एकछिन है। उपदेशकमा छ, परिश्रमीको एकदमै परिश्रम चाहिँ मिठो हुन्छ अरे, उसलाई निन्द्रा आउँछ अरे, तर धन थोप। हजुर,
उपदेशक 5:12।
5को कति?
12।
12 पद हो, एकदम दामी। 5:12, धन्यवाद। उपदेशक 5:12 पढिदिनुहोस् त। 5:12।
परिश्रम गर्ने मानिसले चाहे थोरै खाओस्,
परिश्रम गर्ने, मेहनत गर्ने मान्छेले चाहे थोरै खाओस् चाहे धेरै,
चाहे धेरै, उसका निन्द्रा मिठो, निन्द्रा मिठो हुन्छ,
उसको निन्द्रा, उसको निम्ति निन्द्रा मिठो हुन्छ।
तर धनी मानिसको भरपुरीले उसलाई निदाउन दिँदैन।
धनी मान्छेको भरपुरी उसलाई निदाउनै दिँदैन, त्यही भएर स्लिपिङ ट्याब्लेट खानुपर्छ। यसो हामी चाहिँ गरिब दुखी छौँ, तर पनि हामी यो जीवित परमेश्वरले दिएको धन के छ? शान्ति छ, सन्तुष्टि छ। खै कतिजना लाखौँमा पनि रमाउनु सक्दैनन्, हामी रुपियाँमा पनि रमाउन सक्छौँ। कतिजना मान्छेहरू खसी काट्दा पनि रमाउनु सक्दैन, हामी भुटेको मकै नै रमाउन सक्छौँ। किन रमाएको भन्दाखेरि चाहिँ त्यो हृदयमा दिएको सन्तुष्टिले, हृदयमा दिएको शान्तिले, हृदयमा दिएको आनन्दले। यो चाहिँ हाम्रो धन हो। अनि यो धन, आज यो धनमा चाहिँ हामी धनी भएर हामीले यो प्रभुको सेवा गर्नुपर्छ। यो धन चाहिँ हामी यो ख्रिस्टमा छ, यो प्रभुमा छ। शान्तिको धन यो प्रभुमा छ, सन्तुष्टताको धन यो प्रभुमा छ। अनि यो पाउनुहोस् त, तपाईँलाई त धनी बन्ने लालचै आउँदैन। दिनुभयो ठिकै छ, दिनु भएन जे कुरा छ त्यसैमा खुसी भएर बस्ने तपाईँको मन हुन्छ। तपाईँलाई अभिलाषा डरलाग्दो त्यो अभिलाषा आउँदैन। किन भन्दाखेरि उसले हृदयमा सन्तुष्टि पाएपछि ठिकै छ, दिनुभयो भने पनि ठिकै छ, न गरिबै राख्नुभयो भने पनि केही छैन, यो पृथ्वी तल मेरो परदेश न हो। उसले केही त्यो कुरामा चिन्तित हुँदैन हो। त्यसको अर्थ फेरि मागेर खानु पनि पर्दैन। म हिजो पनि कति ठाउँमा मैले हिजो कहाँ भने मैले संसारमा जय भोले शिव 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 कृष्ण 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 भन्दै माग्न आउँछन् मान्छेहरू, हो कि होइन? घर घरमा प्वाँ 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 बजाउँदै त्यो शङ्ख क्या, अहिले त शङ्ख बजाएर आउनु थालेछन् हौ आमा माग्नेहरू पनि, आमा टोलै थर्काउँदै आउँछ। तर जय कहिले तपाईँले सुन्नु भएको छ जय येशू भन्दै माग्न आएको कोही? कोही घर घरमा जय येशू जय येशू भन्दै माग्न आएको कोही देख्नु? जति नै उसको खान नहोस् घरमा, तर उसले कहिले पनि भिख मागेर खानु पर्दैन। बाइबलमा लेखेको छ। किन भन्दा उसको हृदयमा सन्तुष्टि छ, उसलाई थोरैले पनि खुसी दिन्छ, उसलाई थोरैमा पनि उसलाई सन्तोक हुन्छ, आनन्द हुन्छ हृदयमा। त्यही भएर मान्छेले के भन्छ हामीलाई, पहिला त न्याउरो मुख लगाइन्थ्यो, चिन्ता हुन्थ्यो, खटपट्टि हुन्थ्यो, छटपट्टि हुन्थ्यो। जब साँचो परमेश्वर पाइन्छ शान्ति हुन्छ, ढुक्क हुन्छ कि। अनि हामीलाई के भन्छ मान्छेले, यसलाई विदेशबाट डलर आयो हो भने, पक्कै डलर आयो हेर, खुसी न खुसी छ भन्छ मान्छेले। तर बाइबलले कहिले पनि डलर खानु अर्काको सित्तैमा खानु भनेर बाइबलले भन्दै भन्दैन। जसले अर्काको डलर सित्तैमा खान्छ नि त्यो बाइबल विरोधी हो। फेरि डलर कहाँ अब त्यो त्यस्ता हाम्रा बाबुआमा छन् र अमेरिकामा डलर दिने? आफ्नै बाबुआमालाई यहाँ पाल्न कति बिजोग छ छोराछोरीलाई, आफ्नै बाबुआमाले छोराछोरीलाई सम्हाल्न कम्ती मेहनत गर्नु पर्दैन यहाँ। हाम्रा बाबुआमा छन् र त्यहाँ डलरको बोट हुन्छ र टिपेर ल्याउनु। तर मान्छेले त्यस्तो आरोप लाउँछ। तर बाइबलले हामीलाई काम नगरी नखा भन्छ, अर्काको सित्तैमा नखा भन्छ। सित्तैमा चाहिँ कतिखेर लिनु अरे भन्दा प्रेमसहित दियो भने मात्रै, उपहारको रूपमा कसैले दियो भने चाहिँ लिनु भन्छ। त्यो बाहेक चाहिँ ऋणी नबन भन्छ बाइबलले। प्रेमले दिएको कुरा बाहेक तिमीहरू कुनै कुराको पनि ऋणी नबन भनेर बाइबलमा लेखेको छ। काम नगर्ने नखाऊ भनेर लेखेको छ। त्यसो हामी चाहिँ मेहनत गर्ने, काम गर्ने, दस नङ्ग्री ख्याउने। तर परमेश्वरले दिएको धन चाहिँ के छ हामीलाई? शान्ति, आनन्द, सन्तुष्टि, खुसी। हामीलाई दिएको यो धनमा हामी रमाउँछौँ अनि हाम्रो अनुहार चेहरा उज्यालो हुन्छ कि। अनि मान्छेले त्यही भन्छ, अब हेर हिजो अस्तिसम्म किन त्यस्तो हुन्छ नि। पहिला 1000ले एकछिन पनि नपुग्ने मान्छे अहिले 1000 फारो पो हुन्छ त। अचम्म कतिले भन्छ नि 100 भन्छ नि, साँच्चै हाम्रोमा त सानो आम्दानी हो सह हुन्छ है प्रिय। जान्यो भने चाहिँ फेरि, जानेन भने चाहिँ त्यही हो, फेरि जानेन भने त्यही हो। संसारको धनलाई ईश्वर बनायो भने त त्यो हुँदैन फेरि। तर परमेश्वरको त्यो धनले, सन्तुष्टताको धनले, शान्तिको धन चाहिँ उपभोग गर्न थाल्यो भने चाहिँ फारो पो हुन्छ त, हाम्रो पैसा पनि फारो हुन्छ, धेरै चाहिँदैन त जीवन जिउनलाई। तर मानौ केही नै कतिले पनि नपुगेको क्या है, कतिले पनि मान्छेलाई नपुगेको संसारमा चाहिँ। किन भन्दा त्यो धन चाहिँ पैसालाई भन्छ नि त मान्छेले, तर त्यो धन होइन, त्यो साधन हो। तर धन चाहिँ परमेश्वरले दिने। किन बाइबलमा लेखेको छ, प्रत्येक धन र घर अनि पत्नी चाहिँ पैतृक सम्पत्ति हो भन्छ। घर र धन चाहिँ पैतृक सम्पत्ति भनेको पिता भनेको को हो? हाम्रो बाबु भनेको सृष्टिकर्ता हो, हामी सबैको बाबु। घर र धन चाहिँ पैतृक सम्पत्ति हुन रे, अनि गुणवती स्त्री चाहिँ परमप्रभुबाट कि भनेर लेखेको छ। यो कारणले गर्दा हामीले यो घर र धन परमेश्वरले दिएको, हाम्रो दाजुलाई पनि परमेश्वर पिताले यो घर प्रबन्ध गरिदिनु भयो, उहाँले दाम तिरेर किन्नुभयो होइन, दुःख गरेर उहाँले आर्जन गर्नुभयो र यो घर उहाँले दिनुभयो। यसो प्रभुले हामीलाई दया गरून्। यो घर चाहिँ त्यस्तै परेको त्यो मर्कुस 2 अध्यायको घर जस्तै प्रभुलाई स्वागत गर्ने घर, प्रभुका लोकहरूलाई स्वागत गर्ने घर, घरभित्र अटेनन् भने छेड पारेर भए पनि स्वागत गर्ने घर हो। बरु लुगा मैला होस्, धाराको टुटी भाँचियोस्, त्यस्तो हुन्छ नि। धेरैजना आएको घरमा त सबै चटकचिटिक्क त हुँदैन हो, चटकचिटिक हुँदैन। तर कतिले यस्ता निर्दयी मान्छे पनि हुन्छन्, बाइबलमा पनि छ, त्यस्ता नमुनाको लागि परमेश्वरले राखिदिएको छ। परमेश्वरको जनका लागि र परमेश्वरका लागि ढोका बन्द गर्ने निर्दयी राजाहरू पनि रहेछ, बाइबलमा रहेछ। हामी चाहिँ यस्तो बन्नु हुँदैन। हाम्रो घर, हाम्रो ढोका सदैव खुल्ला राखेर हामीले यो प्रभुको के गर्नुपर्छ, सेवा गरिरहनुपर्छ यो घरबाट। अनि हामीले एक दुईवटा कुरा यहाँ लेखेको छ। अब यो घरबाट घरमा चाहिँ के के नियम पालन गर्नुपर्छ, व्यवस्थाको किताबबाट एक दुईवटा कुरा हेरेर हामी दुई तिनवटा वचन मात्रै हेर्छौँ है। अब हामी आउँ त त्यो पदलाई हामी सरासर पढौँ अनि हामी अब सकिहाल्छौँ वचनको सेवा। हामी व्यवस्थाको किताब आउनुहोस् त, व्यवस्था हामी पढ्नौँ। व्यवस्थाको किताब 22 अध्याय, 22 अध्यायको हामी पढौँ 8 पदलाई। कसैले पढिदिनुहोस् पहिला 8 पदलाई, 22 अध्यायको 8 पद।
जब तिमीले नयाँ घर बनाउँछौ,
जब तिमीले नयाँ घर बनाउँछौ,
तब आफ्नो छानामा बार लगाउनु,
आफ्नो त्यो छानामा चाहिँ बार लगाउनु,
नत्र त्यहाँबाट कोही खस्यो भने तिमीले आफ्नो घरानामाथि रगतको दोष लाउनु।
खस्यो भने आफ्नो घरको छाना अथवा बार लगाउनु अरेको वरिपरि, ताकि कोही पनि त्यहाँ खसेर नमरोस्। यो भौतिक घरको कुरा हो। अब आत्मिक घरको बार भनेको के हो? बाइबलमा लेखेको छ। हाम्रो मनको घरको बार चाहिँ के हो भन्दा प्रभुको वचन बाइबलमा लेखेको छ। अब शरीरको घरको बारले चाहिँ सुरक्षा दियो, कोही दुर्घटना भएन, कोही मर्नबाट जोगियो भने, त्यो रगतको दोषी हुनबाट जोगियो शरीरको घरको बारले भने, हाम्रो आत्माको घरको बारले हामीलाई के गर्छ? आत्मिक जीवनमा अन्धकारको शक्तिको हमला युक्ति आउनदेखि रोक्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा लागिरहने। फिलिपीको किताब 3 अध्याय आउनुहोस्। फिलिपीको किताब 3 अध्यायको 1 पदलाई पढौँ। बार बार म भन्नमा तिमीहरूलाई म के गर्दिनँ, म अल्छी मान्दिनँ, लेख्नमा अल्छी मान्दिनँ, किन यो तिमीहरूको लागि सुरक्षा छ भनेर लेखेको छ। पढौँ त्यो पदलाई, 3:1 पद, फिलिपी 3:1।
अन्त्यमा मेरा भाइहरू, प्रभुमा आनन्द गर, तिमीहरूलाई यी कुराहरू बारम्बार लेख्नमा
अन्त्यमा मेरा भाइहरू हो, आनन्द गर। बारम्बार घरिघरि भन्नमा लेख्नमा
मलाई साँच्चै कष्ट हुँदैन, तर तिमीहरूका निम्ति सुरक्षा
मलाई कष्ट छैन, सुरक्षा छ। यसर्थ हामीले वचनको सेवा, वचनमा लाग्यौँ भने यो आत्मिक बारको अर्थ है प्रिय। बारले चाहिँ सुरक्षालाई देखाउँछ। जब हामी वचनको सेवामा लागिरहन्छौँ, वचनमा लागिरहन्छौँ, त्यही भएर यहाँ तिमीहरू यदि मेरो वचनमा लागिरह्यो भने तिमीहरू मेरा चेला हो भनेको छ। यूहन्ना सुसमाचार 8 अध्यायको हामी पढौँ, 8 अध्यायको 31 पदलाई पनि पढिदिनुहोस्। यूहन्ना सुसमाचार 8:31 पदलाई, तिमीहरू मेरो वचनमा लागिरह्यो भने, यसो त हामी वचनको सेवामा, वचनलाई पढ्नु, मनन गर्नु, हाम्रो हृदयमा सञ्चय गर्नु एकदमै आवश्यक छ प्रिय। पढौँ त्यो पदलाई पनि पढिदिनुहोस् त।
आफूलाई विश्वास गर्ने ती यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा लागिरह्यौ भने
आफूलाई विश्वास गर्ने। ती यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा लागिरह्यौ भने
तिमीहरू साँच्चै मेरा चेला हौ।
मेरा चेला हो। यसरी हामीले वचनको सेवामा, वचनमा हामी लागिरह्यौँ भने तब चाहिँ हामीलाई सुरक्षा दिइबस्छ त्यो वचनले क्या त। हाम्रो आत्मिक जीवनलाई, मनको घरलाई नि, मनको घरमा अन्धकारको शक्ति आएर हामीलाई दोष लाउन पाउँदैन, दोषी हुन दिँदैन। त्यो वचनले हामीलाई सुरक्षा घेरा बार गरिरहेको हुन्छ। यसो वचनको सेवा हाम्रो घरमा बार हुनुपर्छ। यो बारले यो अर्थ बताउँछ। अब अर्को अर्थ हामी आउँ, 23 अध्याय, व्यवस्था 23 अध्यायको हामी पढौँ, 23 अध्यायको हामी पढौँ 12 पद, 23 अध्यायको 12 पद, व्यवस्था 23 को 12, 23 को 12।
छाउनी बाहिर तिम्रा निम्ति एउटा ठाउँ पनि होस्, जहाँ तिमी बाहिर जानु।
एउटा ठाउँ पनि होस्, जानु, बाहिर जानु। यो चाहिँ शौचालय हो, टोयलेटको कुरा गरेको है। अब अहिलेको अर्थमा शौचालय भन्दा पनि बुझ्न छोडिसके, नेपाली भाषा बुझ्न छोडिसकेको जमाना, त्यही भएर शौचालय भन्नुको छ टोयलेट। यो चाहिँ परमेश्वरले पहिल्यै छाउनी वरिपरि अशुद्ध हुनबाट, दुर्गन्धित हुनबाट जोगिनलाई अलग्गै एउटा जग्गा बनाऊ है भनेर पहिल्यैदेखि यहाँ त्यसको कुरा चाहिँ हामी यहाँ 9देखि हामी यहाँ पढ्नेछौँ। यहाँ पढ्दाखेरि कहाँसम्म पढिन्छ भने 14सम्म छ त्यो कुरा। अहिले तपाईँहरूले घरमा गएर पढ्नु होला। अनि त्यो चाहिँ एकदम त्यसलाई चाहिँ त्यो दुर्गन्ध आउनबाट जोगाउनलाई अलग्गै जग्गा र त्यसलाई दुर्गन्ध नआओस् भन्नका लागि चाहिँ पुरिदिनु, त्यतिखेर त पुरिदिनु पर्थ्यो। तर अहिले त अब आधुनिक जमानामा अहिले दुर्गन्ध आउँदैन। त्यो प्यानमा एउटा पानीको एउटा हुन्छ त्यो यु सेपको, त्यो पानीले तलको दुर्गन्ध माथि आउन दिँदैन। यो प्रकारले हाम्रो घर शुद्धता राख्नुपर्छ। हाम्रो घरमा दुर्गन्ध फैलाउनु हुँदैन। दुर्गन्ध फैलाउने रोग बिराम फैलिन्छ त सबै तपाईँ हामीलाई थाहा छ। अब यो चाहिँ शरीरको घरको एउटा शौचालय बनाउने कुरा भयो। अब हामी अब आत्मिक घरको शौचालय चाहिँ के हो? हो, आत्मिक घरको शौचालय चाहिँ के हो भन्दाखेरि चाहिँ हरेक पाप अधर्मबाट, हाम्रो आत्मिक जीवनमा दुर्गन्ध आउने कुराबाट आफूलाई जोगाउने, त्यो कुरालाई फ्याँक्ने, अलग्गै फ्याँक्ने। बाइबलमा लेखेको छ, पखाली फ्याँक भनेर लेखेको छ। हामीले भित्रका कुरालाई पक्का त्यो नराम्रा कुरा जतिलाई फ्याँक्नुपर्छ, कतिवटा कुरालाई मार्नुपर्छ, कतिवटा कुरामा भाग्नुपर्छ त्यस्ता अशुद्ध कुराबाट। प्रभु यीशु मसीह पनि कतिचोटि लुक्नु भएको छ नि, कतिले के भन्छ, हेर त्यो डर छेरुवा। अब यसो हेर्दा त प्रभु यीशु मसीहलाई पनि डर छेरुवा जस्तै देख्छ नि, होइन? किन आफू त्यो अधर्ममा सामेल हुनुभन्दा अलग भएर लुकेको राम्रो। यसो कतिवटा पापसँग हामी भाग्नुपर्छ, कतिवटा पापसँग हामी लुक्नुपर्छ, कतिवटा अशुद्धताबाट हामीले अशुद्धतालाई फ्याँक्नुपर्छ, कतिवटा पापका कुरालाई हामीले मार्नुपर्छ, बाइबलमा लेखेको छ। यसरी हामीले हरेक अधर्मबाट चाहिँ आफूलाई जोगाउने कुरा चाहिँ के हो प्रिय? जोगाउने कुरा चाहिँ पक्का जोगाउने कुरा चाहिँ अब हामीले हाम्रो आत्मिक जीवनमा वचन प्रार्थनामा लागिरहने, होइन? अनि आफूलाई जोगाउने। किन परमेश्वरबाट जन्मेकोले के गर्छ अरे? आफूलाई जोगाउँछ अरे। पापमा रुमलिँदैन अरे ऊ, अधर्ममा रुमलिँदैन है, म त अर्कै मान्छे हो नि, म त्यो अधर्ममा सामेल हुनु हुँदैन भनेर आफूलाई के गर्छ भन्छ, जोगाइराख्छ। पढौँ त्यो पदलाई। यो चाहिँ एउटा शौचालय, आत्मिक शौचालयको, आत्मिक घरको शौचालयको जस्तो एउटा नमुना हो। पहिलो यूहन्नाको किताब आउनुहोस् त, 5 अध्याय, पहिलो यूहन्नाको किताब 5 अध्यायको 19 पद होला सायद, आउनुहोस् त, 19 पद कि एकछिन है, 18 पद, ल 18 पद पढिदिनुहोस् त, 18 पद। पहिलो यूहन्नाको किताब 5 अध्याय।
हामी जान्दछौँ, हरेक जो परमेश्वरबाट जन्मेको छ
हामी जान्दछौँ परमेश्वरबाट जन्मेको छ
उसले पाप गर्दैन,
उसले पाप गर्दैन,
तर जो परमेश्वरबाट जन्मेको छ उसले आफूलाई जोगाइराख्छ
जन्मेको छ उसले आफूलाई जोगाउँछ अथवा आफूलाई अलग पार्छ। अनि
र त्यस दुष्टले उसलाई छुँदैन।
आफूलाई अलग पार्नु नै पवित्रता हो। पवित्र भनेको चटाचुटुक्क भएर आउनु शरीरको पवित्रता हो भने हरेक पाप र अधर्मबाट आफूलाई जोगाउनुलाई भन्छ पवित्रता। बाइबलको पवित्रता चाहिँ यही हो। पवित्रतालाई धारण गर है भनेर बाइबलमा लेखिएको कुरा चाहिँ यो अर्थमा हो। अनि यो चाहिँ एउटा के हो? आत्मिक घरको हाम्रो शौचालय हो। हामीले पनि यही प्रकारले हरेक पाप अधर्मबाट आफूलाई जोगाएर के गर्नुपर्छ प्रिय? र निष्कलङ्क निर्दोष जीवन व्यतीत गर्ने कोसिस गर्नुपर्छ। हो, यो चाहिँ एउटा शौचालय। अनि यस्तो प्रकारले पुरानो करारमा पनि घरको नियम यस्तो प्रकारको थियो।
अझै पनि अरू कुरा पनि धेरै छन् बाइबलमा घर सम्बन्धी कुरा, तर अहिले समयको अभावले गर्दा यो कुरालाई हामीले व्यक्त गर्न सकिएन। जे होस्, आज यी घर हामीले यो आत्मिक घरलाई चाहिँ विशेष गरी अब यो शरीरको घर त एक दिन ढल्छ, बाइबलमा लेखेको छ, हाम्रो यो शरीरको घर ढल्छ एक दिन, तर उहाँले बनाएको, परमेश्वरले निर्माण गरेको घर एक दिन हामी के गर्छौँ, माथि पाउनेवाला छौँ। त्यो पद पढेर हामी अन्त्य गरौँ। आउनुहोस्, दोस्रो कोरिन्थी 5 अध्याय हामीले पढिरहेको कुरा हो, तर पनि हामी पढौँ। दोस्रो कोरिन्थी 5 को हामी पढ्नेछौँ। 5 अध्यायको हामी पढौँ, 5 को 1 पद। एक दिन हामी हाम्रो शरीर संसारमा पनि यस्तो भइरहेछ नि, कति हाम्रा प्रियजनहरूलाई शरीरको डेराको घरबाट उहाँहरू एकदमै त्यो परिस्थितिमा छन् क्या, अन्तिम अवस्थामा हुनुहुन्छ कतिजना प्रभुका जनहरू अहिले पनि। शरीरको डेराबाट उहाँहरू अलगिने, अर्को आत्मिक घर प्राप्त गर्ने उद्देश्यले उहाँहरू शरीरको डेरामा उहाँहरू एकदमै सिकिस्त अवस्थामा छन् अहिले हस्पिटलको बेडमा क्या त प्रिय। अनि यो शरीरको घर चाहिँ डेरा हो। अब हाम्रो अर्को घर अनन्तको घर प्राप्त गर्ने त्यो पदलाई पढौँ। 5 को 1 पद पढिदिनुहोस् त। 5 को 1 पद।
हामी जान्दछौँ, यो डेरा रूपी हाम्रो पृथ्वीको घर ढल्यो भने,
हामी जान्दछौँ हाम्रो यो डेरा रूपी पृथ्वीको घर ढल्यो भने
स्वर्गमा हामीले सदा रहिरहने परमेश्वरबाटको भवन पाउँछौँ,
सदा रहिरहने परमेश्वरबाटको भवन पाउँछौँ।
जुन चाहिँ हातले बनाइएको
मान्छेको हातले यो हातको यो ढुङ्गा माटोले बनाएको चिज होइन, अर्कै घर, महिमित घर हामीले पनि पाउँछौँ। एक दिन हाम्रो यो शरीरको घर पनि ढलेपछि महिमित घर अर्को हाम्रो महिमित शरीर पनि उत्पन्न हुन्छ, बाइबलले भनेको छ। मरणशील शरीरले अमरलाई ओढ्छ। अब एक दिन हामी पनि मरणशील शरीरबाट अमरता निक्लेर हामी अमरतालाई ओढ्न पुग्छौँ। यो कुरालाई याद गर्दै हामी के गरौँ, हामी त्यो अनन्त घरको लागि शरीरको घरको बरु छेड परोस्, छाना उग्रियोस्, क्षति बिहोर्नु परोस्, तर माथिको घरको लागि र धेरैजना आज पाप र अधर्म धोकामा परेकाहरूको लागि एउटा साक्षी माध्यम बन्नको लागि त्यो पक्षघातको बिमारीलाई स्वागत गरेको त्यो घरले गर्दा धेरैजनाको जीवनमा मुक्ति उद्धार आयो, जीवित परमेश्वरलाई उनीहरूले महिमा दिए। त्यस्तै यो घरबाट पनि हाम्रो दाजु दिदीको जीवनबाट धेरैजनाले यो साँचो प्रभुलाई पाउन सकुन्। प्रभुले हामीलाई दया गरून्। हामी यति नै हेरौँ।